आज तातोपानि कुण्डमा घुम्नको लागि, भ्रमणको लागि लमजुङबाट सातबिसे आमा समूहको ग्रुप आएको छ। कतिजना आउनु भएको छ दिदी तपाईँहरू?
हामी 34 जना आएका छौँ लमजुङ सातबिसे आमा समूहबाट।
ल ठिक छ, तपाईँहरू तातोपानि कुण्डमा तपाईँ सम्पूर्ण लमजुङबाट आउनुभएका सातबिसे आमा समूहलाई तातोपानि कुण्ड व्यवस्थापन समितिको तर्फदेखि यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँले कसरी थाहा पाएर के का लागि आउनुभएको थियो तातोपानीमा? हाम्रो अध्यक्षज्यू पनि हुनुहुनेछ, यहाँ जानकारी पाउन।
हामी सातबिसे आमा समूहबाट के अरे तातोपानि भ्रमणको लागि आएको।
हजुर
हामी बागलुङ हुँदै तातोपानि आइयो अनि घुँडा दुखेको शरीर दुखेको विषय हुन्छ भनेर तातो पानीमा
हजुर भन्ने थाहा पाएको हुनाले यहाँ आउनुभयो। यहाँको बारेमा कसरी थाहा पाउनुभयो त?
यहाँ सधैँ आइरहने, हामी आइरहने आउने यहाँ आएर नुहाएर जाने दाजुभाइ तथा मम्मीहरूले भन्नुभयो तातो पानीमा गएर बस्ने भने घुँडा दुखेको विषय हुन्छ अरे, त्यहाँ जानु घुँडा दुखेका आमा बुवाहरूलाई लिएर त्यहाँ गएर घुँडा दुखेको विषय हुन्छ अरे भन्नुभयो।
हजुर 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 हजुर
अनि त्यसै भएर हामी यहाँ तातो पानीमा आएको।
हजुर। कतिजनाको टोली आउनुभएको थियो अरे?
35 जना आएका छौँ।
35 जना, सबै आमा समूहबाट।
हजुर
तपाईँहरू सबैजनाले नुहाउनु भयो?
हजुर
सबैजनाले नुहाउनु भयो।
हजुर
कस्तो लाग्यो त तातोपानि कुण्डले गरेका व्यवस्थापन? तातोपानि कस्तो लाग्यो? यो प्राकृतिक तातोपानि हो, यहाँ भित्र ठुलो पोखरी छ, एकपटकमा 350 जना चाहिँ नुहाउनु मिल्छ। बाहिर चाहिँ तपाईँहरू जस्तै पर्यटकहरूलाई यहाँ पालो पालो नुहाउनु मिल्छ। अहिले महिलाहरू नुहाउनु भएको छ, अहिले पुरुषहरू आउनुभयो भने यहाँभित्र नुहाउनु मिल्दैन। त्यो पुरुषहरू आउनुभयो भने हामीले फेरि यता पठाइन्छ। पुरुषले नुहाउनु बेला महिलालाई यता, महिलाले नुहाउनु बेला पुरुषलाई यता, यसरी पठाइन्छ।
हजुर
यता चाहिँ एक हप्ता नुहाउनको लागि दिनमा दुई पटक नुहाइन्छ। एक हप्ताको चाहिँ 350, एक दिन नुहाउनलाई 100 रुपियाँ लिने गरिन्छ। हामीले चाहिँ बेलुका तपाईँहरू जस्तै पर्यटकहरूलाई लक्षित गरेर बेलुका 9 बजीसम्म हामीले नुहाउने व्यवस्था गरेका छौँ। तपाईँहरू सबैजना नुहाउनु डुब्नुभयो?
हजुर नुहाइयो, तर सबैजनालाई तातो भएर पोल्यो, आत्तियौँ एकछिन।
पहिलो आत्तिनु भयो है।
हजुर
ल, यो पानीले के कस्ता रोगहरू निको हुन्छन्, कस्ता बिरामीहरू आउँछन् भन्ने कुरो मैले तपाईँलाई सानो जानकारी गराउँछु। यहाँ चाहिँ विशेष गरी ढाड, नसा, छाला, गानोगोला, ग्यास्ट्रिक, सड्के मर्केको, बज्रिएको, मोटोपन र सर्दीबाट हुने धेरै किसिमका रोगीहरूको लागि अत्यन्तै अचुक औषधि भएकै कारण यहाँ धेरैभन्दा धेरै चाहिँ नेपालका विभिन्न जिल्लाबाट यसै तपाईँहरू जसरी घुम्न आउनुहुन्छ र हप्ता 10 दिन बस्नुहुन्छ। घुम्न आउने त हेरेर जाने गर्छ र यहाँको विशेषता बुझिसकेपछि फेरि चाहिँ यहाँ हप्ता 10 दिन बस्ने गरी आउँछन्। र यहाँ आउनलाई सजिलो के छ भने कोठा लिएर आफ्नै हातले पकाएर पनि खान सकिने व्यवस्था रहेको छ। यहाँ होटल होमस्टेले त्यो खालको व्यवस्था गरेको छ। तपाईँहरू पनि पक्कै पनि फेरि आउने वातावरण बनोस् र तपाईँहरूको लागि हाम्रो तातोपानि कुण्ड व्यवस्थापन समितिको तर्फदेखि तातोपानि कुण्डको सम्पूर्ण जानकारी भएको हाम्रो क्यालेन्डर चाहिँ वितरण हुन्छ। भाइ, हाम्रो क्यालेन्डर उहाँहरूलाई चाहिँ सबैजनालाई ल ल ल सबैजनालाई पुग्ने गरी यो क्यालेन्डर लैजानु होला। र यहाँ सम्पूर्ण हाम्रो जानकारी यो क्यालेन्डर र ब्रोसरमा छ। यो ब्रोसरमा यहाँको बारेमा र हाम्रो थप जानकारी चाहिएको खण्डमा अहिले त फेसबुक सबैले चलाउनुहुन्छ। फेसबुकमा तातोपानि कुण्ड टाइप गर्नु भने यही मन्दिर भएको लोगो देखाउँछ, यहाँ सम्पूर्ण जानकारी हुन्छ। युट्युबमा हेर्न चाहनुहुन्छ भने युट्युबमा गएर तातोपानि कुण्ड टाइप गर्नु भने सम्पूर्ण यहाँ सालैभरिको चाहिँ कस्ता रोगीहरू आउँछन् भन्ने कुरा तपाईँहरू जस्तो जसरी हामीले चाहिँ सोधिरहेका छौँ त्यस्ता चाहिँ बिरामीहरूलाई नै सोधेर राखेका भिडियो क्लिपहरू छन्। र सबैजनालाई तातोपानीसम्म आउनुभयो स्वागत तथा अब जाँदै हुनुहुन्छ। यहाँका चाहिँ कमी कमजोरी के थिए, अब यस्ता यस्ती चाहिँ अब राम्रो गर्नुपर्ने के थियो, धेरै दिन बस्नुभएको पक्कै पनि त्यो पनि प्रतिक्रिया आउँथ्यो होला। र तपाईँहरू चाहिँ आज जाँदै हुनुहुन्छ, शुभयात्रा भन्दै ल आजको लागि बिदा हौँ है त। Okay, bye bye.
अब तातोपानि कुण्ड भनेपछि त धेरैतिरको छ होला यो
पुग्छ सबैजनालाई त्यो?
कतिवटा
हेर्दाखेरिमा।
कति दिएँ मैले?
नपुगे लैजानु, सबैलाई पुग्ने गरी लैजानु है।
गरेर हेर्दाखेरि तातोपानि कुण्ड अनि धेरै छ होला नि।
अनि तातोपानि कुण्ड यही देखाउँछ, सबभन्दा पहिला यही मन्दिर भएको देखाउँछ फेसबुकमा। नेपालमा भएका 18 ठाउँको तातोपानि घुम्ने क्रममा तपाईँहरूको जिल्लामा दुई ठाउँमा रहेछ। एउटा जगत भन्ने ठाउँमा रहेछ होइन, जगत भन्नेमा रहेछ, एउटा चाहिँ यता बाहुनडाँडामा रहेछ। जगतमा पनि अस्ति पुग्यो, माथि जगतबाट तल खोलामा किनारमा जानुपर्ने रहेछ, बाटो अप्ठ्यारो रहेछ, हामी पुगेका थियौँ।
अनि यसको मुहान कता हो त नि?
यसको भित्र चाहिँ भित्रै छ यसको मूल होइन।
हजुर।
यो बाहिर चाहिँ यहाँ तलबाट मोटरले तानेर माथि लगेको छ। यहाँ मेन मूल यहाँ छ। यहाँ डुबिसकेपछि भित्र ठुलो पोखरीमा डुबिसकेपछि फेरि बाहिर आएर साबुन पानीले नुहाउन मिल्छ। यसो ड्रमहरूमा सङ्कलन गरेको छ, दिदीबहिनीहरू डुबिसकेपछि यसरी आएर नुहाउनुहुन्छ।
अनि यसको मुहान चाहिँ भित्र छ।
भित्रै छ, भित्रै छ मूल, यसको मूल भित्रै छ।
अनि यहाँ चाहिँ अहिले भन्दाखेरिमा कृत्रिम जडान पनि हो जस्तो कुरा
छ छ छ, हजुर सही भन्नुभयो, यसको चाहिँ भित्रै छ होइन।
होइन कि?
होइन, कृत्रिम हो कि प्राकृतिक हो?
होइन प्राकृतिक हो, सबै प्राकृतिक। एउटा चाहिँ के छ भने त्यो कृत्रिम कसरी भन्नु भने त्यो तलको त्यो मूललाई मोटरले तानेर माथि लग्यो, त्यो पाइप छ नि, त्यो मोटर तल्लो मोटरलाई तानेर ऊ त्यहाँ माथि हालेको मात्रै, त्यति मात्रै छैन।
हजुर। नत्र लाइनले तताउने क्या त्यस्तो के?
छैन, त्यो चाहिँ यति साध्य नै हुँदैन, लाइन तताएर साध्य नै हुँदैन होइन।
साह्रै गल्ती भयो क्या।
ए त्यो चाहिँ सल्फर हो, सेतो लेउ, यो पानीको सेतो लेउ हो।
त्यो मुहानबाटै आएको सेतो ल्याउ।
हजुर हजुर, त्यो मूलबाटै यो पानीको सेतो लेउ लाग्छ।